दुईतिहाइ बहुमत भएको रास्वपाको संसदमा बिजोग, सांसदहरू हाजिर गरेर टाप, कोरम नपुगेर बैठक स्थगित, 8 जना सांसद नपुग्दा विधेयक नै अड्कियो। प्रतिनिधि सभामा झण्डै दुईतिहाइ बहुमत रहेको सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूको गैर जिम्मेवारपनका कारण कोरम गणपूरक संख्या नपुगेर संसद बैठक स्थगित भएको छ। मंगलबार आयोजित बैठकमा सांसदहरू हाजिर गरेर टाप कसेपछि एक चौथाइ सांसद समेत उपस्थित नहुँदा महत्त्वपूर्ण विधेयक नै अड्किएको हो। मंगलबारको बैठकमा उद्योग मन्त्री गौरी कुमारी यादवले प्रस्तुत गरेको खानी तथा खनिज पदार्थ विधेयकमाथि राति 8:15 बजेसम्म छलफल चलेको थियो। मन्त्री यादवले छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिएपछि सभामुख डोलप्रसाद अर्यालले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न खोजेका थिए। तर सोही क्रममा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले गणपूरक संख्या नपुगेको भन्दै नियमापत्ति जनाएर गणनाको माग गरे। सभामुखले 3 मिनट घन्टी बजाउन लगाएर गणना गर्दा संविधानको धारा 94 अनुसार आवश्यक न्यूनतम 69 सांसद हुनुपर्नेमा 61 जना मात्रै उपस्थित भेटिए, जबकि संसद सचिवालयका अनुसार बैठकको सुरुवातमा 220 भन्दा बढी सांसद उपस्थित थिए। 8 जना सांसद नपुगेपछि सभामुखले बैठक नै स्थगित गर्नु पर्यो। बैठक स्थगित भएसँगै खानी तथा खनिज पदार्थ विधेयक स्वीकृत हुन सकेन र संशोधन दर्ता प्रक्रिया समेत लम्बिएर 1 भदौमा बस्ने बैठकका लागि धकेलिएको छ। गत 21 फागुनको निर्वाचनमा रास्वपाले दुईतिहाइ बहुमत हासिल गरेपछि कोरम नपुगेर बैठक नै स्थगित हुनु परेको यो पहिलो घटना हो। सत्ता पक्षका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले बैठक लामो चलेकाले सांसदहरू निस्किएकाले यस्तो अवस्था आएको स्वीकार गर्दै आगामी दिनमा ध्यान दिने बताएका छन्। बहुमतको मातमा सांसदहरू जिम्मेवारीबाट पन्छिँदा र हाजिर गरेर भत्ता पचाउन टाप कस्ता पहिलो पटक रास्वपा सरकारले संसदमा ठूलो नैतिक धक्का बेहोरेको छ।